देखाएर उहाँ तल न त्यति राम्रो ठाउँ छोडेको भन्छ।
भन्नुहोस् न झन् यस्तो दामीमा मलाई झन् हो तिमी त कस्तो सबै काम गर्ने रहेछौ भनेर कस्तो उ गर्छ नि यार,
भन्छ अरे सस्तो खुट्टा काटिदिन्छु होला है। ए म केरो पर्खिन्छु है ल।
केरो गोर्नुहोस् त पहिला।
कस्तो खुसी लाग्छ त्यो भन्ने होला, कति प्रशंसा गर्छन्।
ए ल अरे यो गाउँ राम्रो छ नि, राम्रो भन्नाले हावापानी अब टक्क।
कति राम्रो हो त मकै घुमाएको भन्छ अरे सुनाइरहेको
मैले भिडियो हालेको थिएँ नि त, अनि मैले कस्तो तिमीले सबै मलाई त्यो मेरो ओठ फुटेको थियो नि त, त्यो हालेको थिएँ, अनि तिमीहरूले कस्तो तित लागेको थियो मलाई त त्यो देखेर भन्दै थियो।
के त को छ कि मैले मेरो अरू छ नि
अलि धेरै साह्रो लाउनु पर्ने नि त अनि। यहाँ बाबु पनि हुन्छ नि एउटा त।
छोरा भएर छ भरै छ यो को साह्रो जाम लाग्यो फेरि विदेशमा त दिइहाल्यो। त्यो खुसी भयो।
मैले त मेरो साथी ल्याइदिन्छु अरे भन्ने सोच गरेको थिएँ।
अझ यिनले विदेशतिर बिहा गरेर जान्छु भन्दै उता गराइदिनुहोस्।
मैले निर्मलको लागि नतासा लगाइहाल्छु फेरि उसको के अरे बिसा
ए यसरी भलो गयो मलाई
ल भयो, थोरै मात्र गराइदिन्छु।
ए जुमिङमै छ।
आइ बल्ल हेर्नु
ए
फेरि अनि मान्छेलाई राम्रो मान्छ।
मैले उसलाई यसको लागि काम गर्नु काम गर्नु खेताराहरू राम्रो छ
ए
हाम्रो भाइ।
Hello, what's up guys, finally आज चाहिँ हामी काट्दैछौँ गहुँ सौ जौ के के भन्नु, अब गाउँघरको यस्तै हो, हामी गाउँले मान्छे चिसो पानी खाइ हुर्किएको।
गौ के के हुन् के के हुन् के चिसोमा काम गर्नु लागेको होइन, तर अनुहार कालो देखियो कि राम्रोसँग देखिएन, हेर्नुहोस् देख्न सक्नुहुन्छ यहाँ। तर यहाँ त भिडियो बनाउनलाई भ्यूहरू चाहिँ खतरा छ क्या है, मलाई त्यही मनपर्छ। भाइले बनाइदिएर यहाँ चाहिँ हाम्रो खाने मात्र काम गर्नुहुन्छ, काम गर्नुहुन्न, खाने मात्र काम हो यहाँको। यहाँ त हुनुहुन्छ है म्याडमहरू, सर।
हाई, मेरो फेरि भिडियो बनाउने काम भन्नु त
मेरो भिडियो बनाउनु काम मेरो पनि छ है, फोन पनि छ हातमा, हँसे पनि छ।
कसै छ भने भन है, कसै छ भने भन है, म सुक्खले पाल्छु घाँस काटेर भन्छु।
हजुर ल
ए भिडियो
तर सिन चाहिँ खतरा हो क्या। अब हेर्नु यता हामी गाउँ काट्दा काट्दा यहाँ असिना आएर कस्तो आइस जस्तो, आमामामा हेर्नु त, my God. ओहो, गाउँ काट्दा काट्दा हाम्रो गाउँ नै काट्न रोकाइदियो असिना आएर। आकाशबाट आइस खसिरह गाइज, कति सेतै सेतै भगवान, my God. तिर आइस हेर्नु गाइस, आकाशबाट आउँछ नि उतातिर
हेर्नु ए बाहिर गएर देखाउनु न। ए भगवान,
चनौटतिर फ्रिजमा आइस बनाउँछ, यहाँ आकाशबाट आइस खसिरह। ए भगवान, हेर्नु खेतभरि।
अहिले भर्खरबाट आइरह हेर्नु न।
हाम्रो हाम्रो त्यो के अरे, त्यो के भन्छ नि त्यसलाई, गाउँ के अरे त्यो जौ हो नि, त्यस्तो भइसके भगवान, काट्न नि पाइएन, कस्तो मजाले खस्या बारी बारी नि,
हाम्रो गाउँ के गाउँ नि यस्तो रमाइलो भइरहेको छ काट्न है। अनि यस्तो
कस्तो महसुस भयो त, एकदम जाडो,
म कस्तो भइरहेको छु।
सेतै सेतै भयो भगवान। हेर्नु हात पनि काटेर कस्तो भयो हेर्नु गाइस, कालो कालो भइसक्यो, खुट्टा पनि कालो कालो भइसक्यो,
ए यता आउनु, हाम्रो उता हेर्नु न, उता उता हेर्नु न।
दुक्रा दुक्रा। यो त सेतो भएर नि रातो भइसकेछ, हेर त देखिँदै देखेन
भगवान्,
यो।
पुरै त त्यतातिर देखाउनु त। ए भगवान्, ए दिदी यहाँ हुनुहुन्छ टिकटकको भूत चढेको मान्छे।
यसलाई
लो के हो यस्तो?
हेर्नुहोस् गाइस, मान्छेले आइसले उ गर्छ नि, हामीले गर्छ नि, पिम्पल हटाउँछ।
मैले गर्ने हो कि
ओके यस्तो तर बहुत चिसो छ। यो म के कान्छी यो
यो हिउँ रहेछ, कस्तो चिसो है।
कस्तो चिसो आइसक्रिम के हाम्रो अर्ग्यानिक आइसक्रिम मजा आएन, कस्तो चिसो, पानी पानी चुयो बाउलाई नि।
ए पानी चोइरह हेर्नु न, पानी चोइरह के
मूर्ति हेर्नुहोस् गाइस, हामीले मूर्ति बनाएको छौँ कि, तर बहुत चिसो छ कि एकदम कुल कुल।
एकचोटि पप्पी गर्न चाहन्छु म। साँच्चै मेरो ड्रिम हो कि यो, साँच्ची भन्दा
हेर्नुहोस् मजा हिउँ पर्छ नि, मलाई त्यो मनपर्छ कि त्यो गर्नु मन त। हात पनि यस्तो भयो गाइस, हेर्नु एकदम चिसो नै, हेर्न सक्नुहुन्छ।
म भित्र जान
हेर्नु गाइस, ब्युटी पार्लरको मान्छेले यस्तो गर्छ नि, हामीले पनि गर्छौँ नि। कस्तो कस्तो यत्रो आइस छ कि आकाशबाट निस्केको यति ठुलो छ,
फेरि गरिन् न, यता यता के यता यता म गोरो हुन्छु कि कस्तो तर पोल्दो रहेछ क्या पानीले जस्तो।
कस्तो कस्तो फिल भयो यस्तो कि गाइस, यस्तो यस्तो देख्नु भयो नि यो के भन्छ नि यसलाई इङ्ग्लिसमा भन्नु होला।
मेरो मान्छे देख्नु हो नि हाम्रो साँच्चै मलाई बच्चैदेखि देख्नु मन थियो, आज पहिलोचोटि देख्दैछु कि मैले।
पहिलोचोटि देखेको तर हात एकदम यस्तो यस्तो भयो कि हात मुठी पार्नु
यो साबुन चाहिन्न, पानी पनि चाहिन्न, यो साबुन जस्तै छ हेर्नु न।
एकदम यता गर्छु त पिम्पल जान्छ।
म गरिदिन्छु, म नि त ब्युटी पार्लरको ओठमा लगाइदिन्छु। आँखा I close गर्नु न,
एकदम ठन्डा ठन्डा
छाती नि देखा देखा राम्रोसँग भयो
भयो भयो गाइस।
अपने आप देखो
अब भोलि ऐसे करके बनाते हैं, देख लिया ना, ऐसा करके होता है। मेरो सल
देखो
अब चनटाको त्यो मैलाभरि यही उसले जाने भयो क्या।
हमने
अब गाइस अब फेरि अर्कोचोटि के हुन्छ त्यो देखाउने छ हामीले पक्कै।
हम त गोरो हुन्छ मलाई।
हेर्नु गाइस, लास्टमा आएर हाम्रो गेटअप यस्तो भयो कि लास्टै जाडो भएपछि देख्न सक्नुहुन्छ उहाँ म्याडमले कपडा चेन्ज गर्नुहुन्छ।
कपडा फेर्दैछु नदेखाउनु के,
अब चाहिँ हामी यो अघि काटेको उसको यो यसको टाउको निकाल्दै हामी यसकै। अब त्यसपछि यसको बाद हामी चाहिँ काट्दैछौँ गाइस।
एउटा राख्नु न।
हेर्न सक्नुहुन्छ जाडो बहुत छ। लेखाली मान्छे के भन्छ नि, लेखाली मान्छे जस्तो भयो कपडा हेर्नु।
यो के हो थाहा छ नि, मिर्ची हो के अरे, मिर्ची
मिर्ची
खाने हौ,
बेसी मिसी खाना हो, खाने भने आइहाल्नुहोस्। त्यो सिँगिहाल्यो मुखमा ट्याप्प खाएला ट्याप्प लाएर
खाएल खाएल खाएल।
ट्याप्प लाएर बनाउन, ट्याप्प लाएर बनाउन। यस गाइस, हाम्रो काम यस्तो छ। काम गर्न नै मन लाग्छ, भिडियो बनाउने मन लाग्छ, तर भिडियो बनाउने मान्छे हुँदैनन् हाम्रो।
सही कुरा गर्नुभयो,
भिडियो बनाउन मन लागेर के गर्ने हेर्नु, भिडियो बनाउने मान्छे छैनन्।
ठिक कुरा गर्नुभयो होइन।
गाह्रो छ हामीलाई। दिनभरि यो काट्छौँ भनेको झन् असिना पानी आएर अहिले फेरि घाम लाग्ला। त्यसका भएको टाउको
अब घाम लागे पनि कसले काम गर्छ
अघि त जाडो हुँदा त कस्तो सुत्नु पनि मन लाग्थ्यो, सिरक मुनि जानु मन लाग्थ्यो कि मलाई त पानी पर्दा।
र त्यस्तो फिल भइरहेछ तपाईँलाई।
चटपटे खाँदाखेरि बिस्तारामा यस्तो खतरा फिल हुन्छ कि।
तर मलाई चाहिँ त्यो चटपटेहरू राम्रो लाग्दैन कि, मलाई चाहिँ रोटीहरू पुरीहरू।
के मनपर्छ तिमीलाई? मलाई त पक्कन बनाएर पनि बिस्तारा बसेर खान मन लाग्छ।
तपाईँ ल्याउनु भएको पक्का
लिन्छु भने बिर्सेँ, सट्टा थियो
भएको भए त लिएको भए नै हुन्थ्यो है।
बिर्सेछु कि।
साँझदेखि रेडी हुनुपर्ने हो।
ज्यानै मार्ने हाँसो निर्मायाको।
देखो हम कितने काम करते हैं।
Thank you everyone. अहिले पछि हेर्दा कामला
पछि हेर्नु ल हाम्रो भिडियोहरू।
यस्तो छ कि यस्तो काट्नु हामी चिन्नुहुन्छ, चिन्नुहुन्छ भने कमेन्ट।
उवा भन्छ हाम्रो गाउँतिर, तपाईँकोतिर के भन्छ कमेन्ट गर्नु ल।
मलाई यही नाम पनि थाहा छैन। हेर्नुहोस् ताप्दैछौँ होइन, आगो ताप्दैन लास्टै
पानी खान जानु पाएछ।
मैले भनेको बिल आएछ तिर्नु पनि लाग्यो।
गरेर भएन कि, जति गर्छौँ भने भएन। आमा पुरै सुतिराख्नु भयो यहाँ।
जानै पाइन के परिणाम गयो के हो कुनै त।
आमा झुङ्गेको झुङ्गे हुनुहुन्छ यहाँ एकदम। बुवालाई त त्यहाँ एकदम आनन्द छ।
अब
दिदी पछि दिदीसँग हामी कति पछि भेट भयो, 3 महिना पछि होइन दिदी? यता फर्किन, यहाँ देखिनु देख्नु यहाँ हुन्छ हाम्रो सबभन्दा ठुलो जेठानी दिदी।
यस्तो भयो क्या हो।
यहाँ नङ कति राम्रो देखिएको मेरो, ओहो हो हेर्नु त दिदी। अब काम गर्छ भनेको काम गर्न सकेन कि, त्यही भएर अब आगो ताप्दै बस्दै गऱ्यौँ। यस्तो गाउँघर देख्न सक्नुहुन्छ हो कि नै आमा? भन्नु त एक दुई वचन बोलिदिनु त। आमा त निन्द्रामा हुनुहुन्छ एकदम। गएर सुत्नु हो आमा। के भयो तपाईँलाई? के भयो? आमालाई एकदम निन्द्रा लाग्यो, बहुत हावा लागेछ, पानी आएछ नि, त्यही भएर निन्द्रा लागेछ क्या। यहाँ एकदम हतार हुन्छ कि दाइले गाली गर्नुहुन्छ भनेर।
छैन उमा त राखेर त कुटकुटे पारेर कस्तो पानी मात्रै खाएको।
अब तर हात चाहिँ कस्तो राम्रो देखेको क्या आमा। मामा हेर्न सक्नुहुन्छ मेरो नङ बोली यसको के हुने हालत। यसमा पनि पालेको थिएँ कि, तर
यो कपाली उसाने नानी त
जान्छ यस्तो जाडोमा पनि।
अहिले उसाने त त्यहीमा हाल्छ र पानी
ए दिदीको काम छैन कि यस्तो छ हाम्रो घर चाहिँ यस्तो छ कि म नाचेको चाहिँ यसमै हो गाई छैन। अब यो फेरि दिदीले के खान मन लागेर कि यस्तो यहाँ दोस्नु भयो, यहाँ आगो फुक्ने हो। अब यहाँ हुन्छ कि यस्तो यस्तो चिज यहाँलाई खान मन लाग्छ। यहाँ बिहान बिहानै मसँग झगडा गर्नुपर्छ आज, बिहान बिहानै झगडा गर्नुपर्छ कि यहाँ आज। म झन्डै हिजो खाना खान गएको थिएँ, त्यही गाली खान्थेँ खानाभन्दा धेरै।
आमा बिचरा फुक्ला फुक्नु लाउँदै सुत्ने मान्छे भर्खर सुत्दा सुत्दा आगो पनि फुक्नुहुन्छ फेरि बेला बेला, होइन आमा? अझ अँ पनि भन्नुहुन्छ। हेर्नुहोस् गाइस, यो हाम्रो यो खानेकुरा हो, यसलाई के भन्छ भने फर्सी। फेरि पछि खाने बेला याद भयो भने भिडियो हाल्छु म। अब यहाँ चाहिँ हाम्रो खुट्टा फेरि मकै छरेर आएको हो नि त भर्खरै, त्यही भएर यस्तो भएछ।
म त झन् देख्नु जस्तो होला।
आमाको चना ढाँस पनि तल्केको थियो, यहाँ हेर्दा फेरि कालो भएछ खुट्टा। बुवा त सुत्नु भयो, सुत्ने ससुराबा हुनुहुन्छ।
छैन कालो।
बुवा जाडो भएछ? ससुराबा हुन्छ यहाँ मेरो। यस्तो आगो पनि तापेछ हेर्नुहोस्।